पत्रकार साथीहरू, सनातन संस्कृति समाज नेपालले यही 2077 साल मङ्सिर 25 गते माइतीघर मण्डलाबाट बानेश्वरसम्म मुलुकको धर्मनिरपेक्षता, संवैधानिक रूपमा रहेको धर्मनिरपेक्षताको खारेज गर्दै मुलुकलाई सनातन हिन्दू राष्ट्र पुनर्स्थापन गरिनुपर्छ भनेर दबाब दिन र उक्त दिनबाटै अब नेपाल सनातन हिन्दू राष्ट्र हो भनेर घोषणाका साथ अब आम नेपाली जनतालाई यसबाट टसमस नहुन र मुलुकको आफ्नो राष्ट्रिय पहिचानलाई समाप्त गर्न खोज्ने शक्तिलाई समाप्त गर्न सबैलाई सडकमा आउन आह्वान गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आज त्यसको जानकारीका लागि आज पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। त्यसैले सर्वप्रथम आजको पत्रकार सम्मेलनको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म सनातन संस्कृति समाज नेपालका राष्ट्रिय अध्यक्ष श्री हरिबोल भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। अब यसरी नै सह अध्यक्ष श्री तारानाथ लुइटेलजीलाई पनि आग्रह गर्दछु। वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराई, घ्याछो बौद्ध धर्मगुरु घ्याछो रिन्पोछे, पुनरुत्थानवादी शक्तिका अध्यक्ष शेखर जग रायमाझी आसन ग्रहणका लागि मैले आमन्त्रण गरेँ। हेम विक्रम सिलवालजी स्वतन्त्र नागरिक समाजका अध्यक्षजी र हिन्दू जागरण नेपालका प्रशिक्षण विभाग प्रमुख ध्रुव लुइटेलजीलाई आग्रह गर्दछु। साथै सगौरा नेपालका महासचिव योगराज पोखरेलजी यथास्थानमा बस्नुहोला। अन्य सम्पूर्ण सनातन संस्कृति समाजका पदाधिकारी एवं सदस्य साथीहरूलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दै यो चाहिँ मैले दाइले प्रवचन सुनाएर
हुन्छ, त्यसै गरे पनि।
अब सर्वप्रथम त म सम्पूर्ण पत्रकार साथीहरू र अन्य सम्पूर्ण अतिथि महानुभावहरूलाई धनबहादुर
टाइम कति हो कारण?
के अरे सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो आजको यस पत्रकार सम्मेलनमा पत्रकारहरूका बीच वितरण गर्न तयार गरिएको प्रेस नोट, प्रेस विज्ञप्तिलाई पढेर सार्वजनिक गरिदिनु हुन र यस विषयमा आफ्नो धारणा समेत राखिदिनु हुन म सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष श्री विष्णु भट्टराईजीलाई हार्दिक आमन्त्रण गर्दछु।
आदरणीय अध्यक्षज्यू, श्रद्धेय डायसमा उपस्थित भद्रजन, श्रद्धेय पत्रकार मित्रहरू, सनातन संस्कृति समाज नेपालले नेपाललाई सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल संविधानत स्थापना गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले 25 गते मङ्सिर 25 गते माइतीघर मण्डलामा भेला भएर बानेश्वरसम्मको आन्दोलनको प्रारम्भ गरेका छौँ। त्यसै गरेर नेपाल राष्ट्रका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको अगुवाईमा यो देशको निर्माण र अझसम्म स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपालको राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने मान्यताका साथ र त्यसै गरेर हाम्रो वैदिक दैविक सनातन मान्यता, आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मद्वारा मानिस महान देवता हुन्छ भन्ने मान्यतालाई निरन्तर बचाइराख्नका लागि हामीले यो प्रेस सम्मेलनको आयोजना गरेका हौँ। र निश्चित रूपमा 1779मा अमेरिकन वार अफ इन्डिपेन्डेन्स भइसकेपछि त्यतिखेरका राजनीतिक मानिसहरूको चुरीफुरी देखेर मिल्टन फ्राइडम्यानले भनेका थिए, अहिलेका यी अमेरिकी नागरिक राजनीतिज्ञहरूको चुरीफुरी हेर्दा त सारा मरुभूमिमा बालुवा नपाइने जस्तो दिन आउने भयो भने जस्तै अहिले 94% ओमकार परिवार बस्ने देशमा धर्म भन्ने कुरा नपाइने भयो, धर्मनिरपेक्ष भयो। तर यो धर्मनिरपेक्षको संविधान निर्माण गर्ने कुरामा नेपाली जनताले नै मतदान गरेका थिए। नेपाली जनताले आफ्नो राजनीतिक दलको नेतालाई घरमा बोलाएर गाईको दुध खुवाएर देउताको मन्दिरमा प्रणाम गराएर अनि भोट पनि दिएर संविधान सभामा पठाए। तिनै त्यही देशको धर्म संस्कृति सभ्यता समाप्त पार्नुपर्छ भनेर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाए, तर नेपाली जनताले केही प्रतिवाद गरेन। तर त्यसको लगभग 14 वर्ष पछाडि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षले मुलुकको हित हुन्छ भन्ने कुराले गर्दा जनता जे जति सहेर बसेका थिए होला, आज 14 वर्ष पछाडि नेपाली जनताले शान्ति, सुख, समृद्धि, स्वाधीनता, राष्ट्रिय स्वाभिमान सम्पूर्ण कुरा एकपछि अर्को स्खलित हुँदै गुमाउँदै लिएर गएको छ भनेर म आम सञ्चार मार्फत जिम्मेवारीका साथ भन्न सक्दछु। विक्रम सम्वत 1825 देखि स्वतन्त्र रूपमा रहेको यो नेपालको नेपाली सेनालाई यो राज्य व्यवस्थाले लकिरका फकीर भन्यो। अनि देवाधिदेव महादेवको तपोभूमि भर्खरै अस्ति दसैँ मानेको छ, सबैजनाले यो राज्यले दसैँमा बिदा दिएको छ, धर्मनिरपेक्ष देशको नाउँमा धर्मको नाउँमा छुट्टी दिएको छ, राष्ट्रकोषबाट अर्बौं दसैँ पेस्कीको रूपमा खाएका छन्। अनि नेपाल र नेपाली जनतालाई धर्मको ढोका थुनेर, देउताको मन्दिरको ढोका थुनेर
राष्ट्र राजसंस्था नै यो त्यसको बटम लाइन हो भन्ने कुरामा दुई मत छैन। हामीले पनि त्यो मुद्दालाई विगत 11 वर्षदेखि बोकिआएकै हो र जुन हिसाबमा 25 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा भेला भएर बानेश्वरसम्मको एक किसिमको आन्दोलनको घोषणा सनातन संस्कृति समाज नेपालले गर्न लागेको हुँदा स्वतन्त्र नागरिक समाज यस कार्यक्रममा पूर्ण रूपमा समर्थन, सहयोग र उपस्थितिको लागि चाहिँ आह्वान पनि गर्दछौँ। र अब तेरो मेरो भनेर होइन, सहअस्तित्व स्वीकारेर एकले अर्कालाई सम्मान गर्दै हामी अघि बढ्यौँ भने जस्तै 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो र सबैको समान अस्तित्व र उद्देश्य प्राप्तिको लागि लडाइँ भयो र सफल भयो। हामी पनि त्यो लडाइँमा सफल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यसलाई सनातन संस्कृति समाज नेपालले 25 गते कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो कार्यक्रममा तेरो मेरो भनेर होइन, राष्ट्रको लागि सबैलाई उपस्थिति हुन पर्ने म यसै पत्रकार सम्मेलन मार्फत आग्रह गर्दछु। र अर्को कुरो, हामीले स्वतन्त्र
नागरिक मात्रै होइन, भूगोल मात्रै होइन, यसको संस्कृति पनि हो। त्यसकारण यसको रक्षा नभइकन मुलुक रहँदैन। त्यसकारण मुलुकको रक्षाको लागि तपाईँको सनातन संस्कृति समाजले धेरै वर्षदेखि तपाईँको चाहिँ नागरिकहरूको गएर यसका सम्पूर्ण कुराहरू मतलब एउटा चाहिँ सत्य तथ्य अवगत गराएर आइरहेको छ। र भोलि पर्सि मङ्सिर 25 गते तपाईँको एउटा आन्दोलनको घोषणा गरेको छ। र यो आन्दोलन भनेको यो राष्ट्रको आन्दोलन हो, यो नेपालीको आन्दोलन हो, यो देशभक्तहरूको आन्दोलन हो, राष्ट्रवादीहरूको आन्दोलन हो। त्यसकारण यसमा सबै देशप्रेमी, राष्ट्रप्रेमी सबैजना आएर यो आन्दोलनमा सघाउनु पर्ने आज हाम्रो चाहिँ दायित्व हुन आउँछ। त्यसकारण पुनर्वादी शक्तिले यसमा पूर्ण साथ र समर्थन दिएको छ र सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा यसमा आएर एकबद्धता जनाएर यसरी एउटा चाहिँ तपाईँको चाहिँ असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको चाहिँ विजय गराउनको लागि आइदिन हुन अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रायमाझीजी। अब यसपछि बौद्ध धर्मगुरु ग्याछो रिम्पोछेलाई आफ्नो ऐक्यबद्धता मन्तव्य राखिदिन म हार्दिक आग्रह गर्दछु।
ॐ बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। ॐ ॐ। सनातन संस्कृत समाजका यस पत्रकार सम्मेलनमा पर्सि हुन गइरहेको 25 गतेको कार्यक्रममा को लागि यसमा म मेरो 11 जिल्लाको गुम्बाको अध्यक्षको तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदोङको लामा गुरुको अध्यक्षको तर्फबाट र यो लुम्बिनी बन्द गरेको छ। अरू चाहिँ सानसानो मन्दिरहरू खोलेको कारणले मानवमा अहिले जुन कोरोनाको चेतना जुन मानवमा एकदम भयभाग स्थिति भएको कारणले यसलाई बचाउने नै मान्छेको सबै मानवलाई आस्थाको केन्द्र कुन छ भन्दाखेरि धार्मिक स्थल भएको कारणले यो पशुपतिनाथ नेपाल सरकारले खोल्नुपर्छ र बौद्धनाथ सबै यो लुम्बिनीहरू सबै खोल्नुपर्छ भन्ने विश्व सामु हामीले आह्वान गरेको छु। यो मानव अधिकारको म अन्तर्राष्ट्रिय सेन्ट्रल मेम्बर भएको, अन्तर्राष्ट्रिय मेम्बर भएको कारणले नेपाल सरकारलाई यो मानवलाई जोगाउनुपर्छ र मानवले हत्या हिंसा र झुन्डिने विभिन्न तनावको कारणले धार्मिक स्थललाई चाहिँ जसरी भए पनि एउटा आस्थाको केन्द्र भएको भएर धार्मिकलाई चाहिँ धार्मिकमै गएर चाहिँ मानव सबै भक्तजनहरूले चाहिँ भगवान्माथि आस्था भएको भएर भगवान्माथि मठ मन्दिर खोल्यो भने अलिकति चाहिँ हत्या हिंसा तनाव सबै हट्नेछ भनेर चाहिँ यो धार्मिक स्थल खोल्नुपर्छ भन्ने मेरो पनि माग छ। र अर्को यो स्वयम्भूको जुन हजारौँ बुद्ध विश्वमा काहीँ नभएको बुद्धहरू हजारौँ बुद्धलाई अहिले भत्काउने कोसिस भइरहेको छ। नेपाल सरकारले विभिन्न मठ मन्दिरहरू भत्काउने कोसिस गरेको छ। हिन्दू र बुद्धलाई टुक्र्याउनु खोजेको छ र यो बौद्ध जुन स्वयम्भूको जुन हजारौँ बुद्ध भत्क्यो भने त्यसमा धार्मिक युद्ध पनि प्राय जस्तो बुद्धिस्टहरूले धार्मिक विभिन्न कार्यक्रम अथवा धार्मिक युद्ध पनि हुनसक्छ भन्ने मेरो राय छ। त्यसै कारण बुद्ध र हिन्दू एकजुट गरेर नफुटौँ, एकजुट भएर जाउँ भन्दै यतिमै म टुङ्ग्याउँछु र पत्रकारहरूलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। पत्रकारहरू मेन पत्रकारहरूको भूमिका हुन्छ यसमा। यो भूमिकालाई चाहिँ पत्रकारहरूले गाउँ गाउँ, वडा वडा, बस्ती बस्ती सम्पूर्ण जनसमुदायमा आमा बुवा दिदीबहिनीहरूमा पुर्याउनुहोस् भन्ने मेरो दुई शब्द यसैमा टुङ्ग्याउँछु। नमस्कार।
हस्, धन्यवाद ग्याछो रिम्पोछे बौद्ध धर्मगुरु। अब यसपछि आफ्नो यस पत्रकार सम्मेलनमा आफ्नो छोटो संक्षिप्त मन्तव्य राखिदिन म सनातन शक्ति समाज नेपालका सह अध्यक्ष श्री तारानाथ लुइटेलजीलाई आग्रह गर्दछु।
आदरणीय सनातन संस्कृति समाज नेपालका अध्यक्ष हरिबोल भट्टराईज्यू, वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराईज्यू, महामन्त्री पुष्प पराजुलीज्यू, केन्द्रीय सदस्यज्यूहरू, बुद्ध धर्म गुरु खिल लामाज्यू र हिन्दू जागरण अभियानका अभियन्ता ध्रुव लुइटेलज्यू, पुनर्स्थानवादीका प्रमुख शेखर रायमाझीज्यू र स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवालज्यू, राष्ट्रका चौथो अङ्ग पत्रकारहरूज्यूहरू र यहाँ उपस्थित रहनुभएका मेरा साथीहरू, हामीले यो पत्रकार सम्मेलन आज किन गर्नु पर्यो भन्ने कुरा यहाँहरूले हाम्रा वरिष्ठ उपाध्यक्षले आफ्नो भनाइहरू राख्नुभयो र अरू साथीहरूले पनि आफ्नो भनाइ राख्नुभयो। हाम्रा यस सनातन संस्कृति समाजको 25 गतेको आन्दोलनलाई ऐक्यबद्ध जनाउने जुन धार्मिक संस्थाहरू, विभिन्न संस्थाहरू गरी अहिले 25वटा संस्थाहरूले ऐक्यबद्ध जनाउनु भएको छ। यसैले यो हाम्रो आन्दोलन धार्मिक आन्दोलन, यो मुलुकमा 94% ओमकार परिवारहरू हामी आज धर्मनिरपेक्षता भएर बस्नुपर्ने अवस्था छ। यो देशमा भएका राजनीतिक दलहरूले जुन हाम्रा मान्यताहरूलाई संरक्षण गरेर यो देशलाई राम्रो बाटो, राम्रो निकास दिने अवस्था सिर्जना गरिदिएको भए, आज नेपाली जनताले घाँस बाँस कपासको अवस्था भइदिएको भए, आज यो मुलुक विकासको बाटोमा लम्किदिएको भएर देखाइदिएको भए, आज 14 वर्ष राम पनि 14 वर्ष वनवास गएर फर्केको अवस्था छ। त्यस्तै हाम्रो नेपालमा पनि 14 वर्ष भयो राज संस्था र सनातन हिन्दू राष्ट्रलाई पाखा लागेको। आज यो मुलुकलाई परिवर्तन कुनै भएन। जात भाषाको आधारमा देशमा विभाजन गरियो। यो मुलुकलाई अमेरिका, बेलायत, जापान जस्तो बनाउँछु भन्ने नेपाली जनतालाई खोटो आश्वासन दियो। यस हिसाबले गर्दा हामीले अहिले धेरै सहेर बस्यौँ। सहँदा सहँदै पनि यसको पराकाष्ठा भयो। नेपाल एउटा क्रीडा स्थल विदेशीको हुन लाग्यो। यसलाई रोक्नका लागि अब एकमात्र विकल्प संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र नभई अब मुलुक रहँदैन। अब राजा र जनता मिलेर यो देशलाई बचाउनुपर्छ। त्यसमा पनि सेनाको आवश्यक छ। सेना, राजा र जनता मिलेर देश बचाउनु पर्दछ। अब यो कम्युनिस्ट कङ्ग्रेसको हातमा अब देश दिनु हुँदैन। म कङ्ग्रेस कम्युनिस्टहरूलाई भन्छु, आउनुहोस्, तपाईँहरू पनि हात मेरो साथ सनातन संस्कृति समाजको लिएको एजेन्डालाई समाहित गरेर अगाडि बढौँ। नेपालमा धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाऊँ र हाम्रो नेपाल सनातन हिन्दू राष्ट्र ओमकार परिवार यो नेपाललाई सनातन हिन्दू राष्ट्र बनाऊ, संविधानमा लेखाउँ। संवैधानिक राज संस्था राजालाई पनि स्पेस दिनुपर्छ, राजा मेयरको रूपमा रहनुपर्छ, निर्वाचित प्रधानमन्त्री मुलुकमा अब रहनुपर्छ, त्यसपछि मात्रै यो मुलुक विकास हुन्छ। हामीले सनातन संस्कृति समाजले हामीले तिनवटा हामीले लिएर आएका छौँ। हामीले शिवजी हाम्रो अगाडि हुनुहुन्छ, शिवलाई हामीले लिएका छौँ। यो शिवको प्रतीक, यो मुलुकको हिन्दू राष्ट्रको प्रतीक, 94 ओमकार परिवारको प्रतीक हो। त्यसमा किराँत धर्म गुरु हुनुहुन्छ, त्यसमा उहाँ पनि हाम्रो धर्म संस्कृति रीतिरिवाज 94% ओमकार परिवारभित्र पर्नुहुन्छ। त्यस्तै बुद्ध धर्म गुरु हुनुहुन्छ लुम्बिनी गौतम बुद्ध, उहाँ पनि 94% ओमकार परिवारभित्र हामी पर्दछौँ। यसैलाई हामीले लिएर जनताका माझ जानका लागि हामीले हिँड्ने बाटो यही लिएर यसै मार्फत हामी यो मुलुकलाई हिन्दू राष्ट्र स्थापना गर्न हामी अगाडि बढेको छौँ। सनातन हिन्दू राष्ट्र नेपालमा भएन भने नेपाल रहँदैन। हरेक राष्ट्रको आफ्नो आफ्नो धर्म हुन्छ, हरेक देशमा आफ्नो धर्मले चलेको हुन्छ, तर नेपाललाई धर्मनिरपेक्षता गर्नुपर्ने जरुरी थिएन। तब कि 94% हामी ओमकार परिवार थियौँ, यसलाई पाखा लाउनु पर्ने कारण थिएन। विदेशीको गोटी बनेर, विदेशीको पैसा खाएर यो मुलुकलाई धर्मनिरपेक्षता किन गरियो? हरेक जात भाषा जात जाति हामी हाते मेलो साथ अगाडि बढेको हुनाले यसलाई सशक्त रूपले हामीले यो बाटो चिर्नलाई, यो मुलुकलाई परिवर्तन साथ हामीले सयौँ 14 वर्ष सयौँ 14 वर्ष सहँदा अब सहन नसकेर अब पुनः हामी जसरी पहिला नेपाली जनताहरूले भुलभुलैयामा कङ्ग्रेस कम्युनिस्टले लिएको एजेन्डा, गणतन्त्रको एजेन्डा 17,000 मान्छे मार्दा मनाउँदा देश बनाउँछ भनेर ढुङ्गा मुढा गरेर राष्ट्रलाई फाल्ने काम गर्यो, हिन्दू धर्मलाई फाल्ने काम गर्यो। अब हामी सबै नेपाली राजा र जनता मिलेर हिन्दू धर्म राज संस्थालाई स्थापना गर्न अगाडि बढौँ भन्ने कुरा आज पत्रकार सम्मेलन मार्फत यहाँहरूसँग राख्न पाउँदा धेरै खुसी छु। हामीले 25 गते माइतीघर मण्डलाबाट बानेश्वरमा सम्म जानका लागि 25 गते 11 बजे माइतीघर मण्डलामा भेला भएर गगनभेदी नारासहित हिन्दू राष्ट्र पुनर्स्थापना गर, संवैधानिक राज संस्था स्थापना गर, हाम्रो अखण्ड नेपाल एउटै नेपाल हुनुपर्छ, जहाँ कि बडा महाराज पृथ्वीनारायण शाहले बनाएको यो देश यसलाई सिङ्गो नेपाल रहनुपर्छ भन्ने गगनभेदी नारासहित हामी बानेश्वरमा पुगेर हामी सभामा परिणत भएर आफ्ना आफ्ना धारणा राखेर हामीले अहिले हामी सानो छौँ, भोलि सलाइको काँटी भएर हामी अगाडि बढ्न सम्पूर्ण पत्रकार राष्ट्रको चौथो अङ्ग, यहाँहरूले सबै कुरा पुर्याइदिनुहोस्, भनिदिनुहोस्। तपाईँहरूले यी कुरा राख्नुपर्छ। अब गणतन्त्रले गरेका कुराहरू पनि दोष पनि देखाइदिनुपर्छ। यो मुलुकमा अब राज संस्था र सनातन हिन्दू राष्ट्र भएन भने मुलुक रहँदैन, पहिचानसहितको हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुरा धारणा राखिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो धारणा राखी पुनः हाम्रो माइतीघर मण्डलाको 25 गते मङ्सिर 25 गते 11 बजे सम्पूर्ण साथीभाइहरूलाई एसएमएस मार्फत, मेसेन्जर मार्फत आफ्नो धारणाहरू राखेर 25 गते माइतीघर मण्डलामा जाउँ भनेर सबैलाई खबरदारी सभा खबरदार गरेर हामी त्यही दिन भेला हुन विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद सह अध्यक्षज्यू। अब हामी पत्रकार सम्मेलनको अन्तिम चरणमा पुगेका छौँ र हामीले मङ्सिर 25 गते यो मुलुकमा धर्मनिरपेक्षता खारेजीको लागि सशक्त राष्ट्रिय अभियानको प्रारम्भ गर्ने भएको हुनाले त्यो कार्यक्रममा व्यापक रूपमा पत्रकार साथीहरूले कम्तीमा तपाईँहरूको आफ्नो धर्म संस्कृति पनि हो, यसको बचाउका लागि पत्रकार साथीहरूले विशेष ढङ्गले आफ्नै ढङ्गले पनि कम्तीमा यो 25 गतेको कार्यक्रमलाई विशेष महत्त्वको साथ प्रचार प्रसारमा लगिदिन र अहिले हामी जो पत्रकार मिडियाका साथीहरूसँग पनि हाम्रो विशेष आग्रह के छ भने कम्तीमा पनि पत्रकार साथीहरूले यो मुलुकको धर्म संस्कृति परम्परा बचाउँदा संसारका 3.5 अरब जनताको मानिसको आस्थाको केन्द्र नेपाल 3.5 अरब जनताको चाहिँ अध्ययनको केन्द्र, अनुसन्धानको केन्द्र बन्छ, जसले नेपालमा धार्मिक पर्यटकको सङ्ख्या बढाउनेछ र नेपाललाई सबैभन्दा समुन्नत राष्ट्रको पङ्क्तिमा नेपाल उभ्याउन सक्नेछ। त्यसैले यस कुरालाई अत्यन्त महत्त्वका साथ प्रस्तुत गरिदिन पत्रकार साथीहरूलाई पनि हार्दिक आग्रह गर्दै म अब आजको आफ्नो अभिव्यक्तिसहित आजको कार्यक्रम पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्ष एवं सनातन संस्कृति समाज नेपालका अध्यक्ष श्री हरिमोहन भट्टराईजीलाई हार्दिक आग्रह गर्दछु। हस्, र म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। भइसक्यो, उहाँहरूको मेरो कुरा भइसक्यो।
मुलुकमा सञ्चारको माध्यमबाट, सूचनाको माध्यमबाट चेतना जागरण फैलाउनका लागि उद्यत हुनुहुने तपाईँ देशका महत्त्वपूर्ण चौथो अङ्ग मानिनुहुने पत्रकार मित्रहरू, तपाईँहरूलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल, जय हिन्दू राष्ट्र नेपाल। मित्रहरू, वास्तवमा मुलुकको निर्माण, राष्ट्रको निर्माण संस्कृतिबाट भएको हुन्छ। त्यसको आत्मा संस्कृति नै हो। संस्कृति जुन विभिन्न धर्म सभ्यतामा विभिन्न धर्महरू हुन्छ, धर्महरूबाट जुन संस्कार निर्माण हुन्छ, संस्कृतिको निर्माण हुन्छ, त्योबाट त्यसकोबाट नै राष्ट्रको निर्माण हुन्छ। त्यसकारण राष्ट्रको प्राण हो संस्कृति भनेको। त्यसकारण संस्कृति जोगियो भने र चाहिँ राष्ट्र जोगिन्छ, संस्कृति जोगिएन भने राष्ट्र जोगिँदैन। त्यसकारणले राष्ट्रको संस्कृतिको जगेर्ना गर्नु हाम्रो परम धर्म हो राष्ट्रियताको लागि। र वास्तवमा अहिलेको यो 62-63 को जुन आन्दोलन भयो, त्यस पछाडिका नेताहरू बेइमान भए। उनीहरू विदेशीहरूको चलखेलमा, विदेशीहरूको इसारामा, विदेशीहरूको पैसामा बिकेर आफ्नो राष्ट्रियताको विरुद्ध गए, राष्ट्रको विरुद्ध गए, राष्ट्रिय धर्म संस्कृतिको विरुद्ध गए। र त्यसकारणले राष्ट्रिय धर्म संस्कृतिलाई मटियामेट गर्ने विदेशी धर्मलाई चाहिँ ल्याएर यहाँ स्थापना गर्ने चलखेलमा उनीहरू लागे। त्यो घोर अपराध उनीहरूले गरे, घोर पाप उनीहरूले गरे, घोर पापाचारीहरूको फेला हामीहरू पर्यौँ, जसको कारणले गर्दाखेरि संस्कार संस्कृतिबाट हामीहरू विहीन हुन पुग्यौँ। धर्मनिरपेक्षता गरियौँ, धर्म सापेक्ष थियौँ हामी, हामीमा धर्माचार थियो। एउटा संस्कृति, सनातन संस्कृति भने एउटा वैदिक संस्कृति हो। वेद भनेको एउटा चाहिँ नि विशुद्ध ज्ञान र नैतिकताको चाहिँ नि आचरण त्यसले सिकाउँछ, चरित्र निर्माण गर्न त्यसले सिकाउँछ। त्यस किसिमको राष्ट्रको निर्माण गर्न, राष्ट्रको भलाइ गर्न, राष्ट्र प्रेम गर्न त्यसले सिकाउँछ, देशभक्तिको भावना सिकाउँछ। त्योबाट चाहिँ वञ्चित गर्ने काम गरेर धर्मनिरपेक्षता भन्ने चाहिँ नि
त्यो गरियो जुन कुरो अपराध हो। त्यसकारण त्यसबाट अब मुक्त गरेर धर्मसापेक्ष हिन्दू राष्ट्रको पहिचान जुन चाहिँ विश्वभरमा एउटा मात्र हिन्दू राष्ट्र भनेर चाहिँ चिनिएको थियो, त्यो पनि त्यो गौरवबाट पनि वञ्चित नगराउनका लागि, त्यो गौरव स्थापित गर्नका लागि अब हामीले यो सनातन धर्म सनातन संस्कृति समाजले हामीले जुन कार्यक्रम गर्दैछौँ 25 गतेको दिन, त्यसमा सबै जनताहरूले राष्ट्रको रक्षाको लागि, राष्ट्रको धर्म संस्कृतिको रक्षा गर्दै राष्ट्रको रक्षाको लागि एकजुट भएर अगाडि बढ्नका लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। 25 गते माइतीघर मण्डेलामा 11 गते जाउँ, के अरे 11 बजे जाउँ र चाहिँ त्यहाँ उपस्थित भएर सभामा सम्मिलित हौँ र राष्ट्रलाई जोगाउँ, राष्ट्रिय धर्म संस्कृतिको रक्षा गरेर राष्ट्रलाई जोगाउँ। त्यसको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। र वास्तवमा यो पापाचारीहरू, दुराचारीहरू, जुन भ्रष्टाचारीहरू हुन्, तिनीहरूबाट मुक्त भएर एउटा धर्मसापेक्ष मुलुकको रूपमा यसलाई स्थापित गरेर स्वस्थ समाजको निर्माण गरौँ, देशको उन्नति समुन्नति गरौँ, समृद्धिमा जाउँ, न्यायसम्मत देश बनाउँ भन्ने अपिल गर्दै म चाहिँ त्यसको लागि यो व्यवस्था जुन हो, यो व्यवस्थावादीहरूले जुन यो 62-63 पछिको व्यवस्थावादीहरूले यो चाहिँ घोर अपराध गरेका छन्, त्यसबाट नेपाललाई मुक्त गर्नुपर्छ र यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तनको सन्देश 25 गते हामीहरू चाहिँ माइतीघर मण्डेलाबाट चाहिँ त्यो सन्देशको चाहिँ बीजारोपण गर्दैछौँ र त्यसमा परिवर्तनको लागि नहुन्जेलसम्म लागि हामी निरन्तर त्यो यात्रालाई चाहिँ अगाडि बढाउँछौँ। त्यसमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यस पत्रकार सम्मेलनको जुन सभा हो त्यो पनि समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय नेपाल, जय हिन्दू राष्ट्र नेपाल।